फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 64 दलका करिब 3500 समानुपातिक उम्मेद्वारको सूची जाँच गरिरहेको छ। आयोगले सूची समावेशी, निष्पक्ष र कानून अनुसार छ कि छैन भन्ने अन्तिम निर्णय गर्नेछ। तर आयोगको निर्णय आउनु अघि नै दलहरूले बुझाएका बन्द सूचीप्रति जनआक्रोश चुलिएको छ। 2062-63को जनआन्दोलनपछि लागू गरिएको समानुपातिक निर्वाचन प्रणालीको मूल उद्देश्य स्पष्ट थियो, आर्थिक, सामाजिक र राजनैतिक रूपमा पछाडि पारिएका वर्गलाई राज्यको मूलधारमा ल्याउने। तर दुई दशकको अभ्यासपछि यो उद्देश्य कागजमा सीमित भएको देखिन्छ। व्यवहारमा समानुपातिक प्रणाली एलिट, सहरिया र पहुँचवालाको क्लब जस्तो बनेको छ। अधिकांश दलले समानुपातिक सूचीलाई सङ्घर्ष, विचार र प्रतिनिधित्व भन्दा पनि पैसा, नातागोता र चाकडीको आधारमा प्रयोग गरेका छन्। गुण्डा, नाइके, ठूला व्यवसायी, कलाकार, मिस नेपाल, सेलिब्रेटी र इन्फ्लुएन्सरसम्म सूचीमा परेका छन्। कतिपय दलमा त मुद्दा धरोटी बुझाएकालाई समेत समानुपातिक सिट दिएको चर्चा खुलेआम छ। पुराना दलमा यस्तो प्रवृत्ति देखिनु नौलो होइन, तर नयाँ दलले पनि उही गल्ती दोहोर्याउनु झनै निराशाजनक बनेको छ। एमाले समानुपातिक सूची बनाउँदा पनि पुरानै शैली अपनाएको देखिन्छ। अध्यक्ष केपी शर्मा ओलीको प्रभावमा बनेको सूचीले जिल्लागत सन्तुलन र समावेशी भावना कमजोर पारेको आरोप छ। 21 जिल्लाका प्रतिनिधिले नसमेटिँदा ओलीको गृह जिल्ला झापाबाट मात्रै धेरै नाम परेका छन्। पटक पटक मन्त्री भइसकेका नेताहरू फेरि समानुपातिकमा अटाउँदा तल्लो तहका कार्यकर्ता रुष्ट छन्। लामो समय पार्टीमा सङ्घर्ष गरेका कार्यकर्ता छायामा पर्दा चाकडी र पहुँचकै भरमा अवसर पाइने सन्देश गएको छ। नेपाली काङ्ग्रेसको अवस्था पनि फरक देखिँदैन। पार्टीभित्र आन्तरिक विवाद चुलिएको बेला समानुपातिक सूचीले झन असन्तोष बढाएको छ। विधान अनुसार प्रक्रिया पूरा नगरी सूची बुझाइएको भन्दै इतर पक्षले आपत्ति जनाएको छ। नेताका छोराछोरी, आफन्त र नातागोता समानुपातिक सूचीमा परेपछि पार्टीभित्र नेपो बेबी प्रवृत्ति बलियो बनेको छ। जेनजी आन्दोलनपछि यस्ता अभ्यास सुध्रिएलान् भन्ने अपेक्षा उल्टै कमजोर भएको छ। परिवर्तनको प्रतीकका रूपमा उदाएको रासोपाको समानुपातिक सूचीले पनि ठूलो बहस जन्माएको छ। प्रारम्भिक मतदान मार्फत उम्मेद्वार छनौट गरेर नयाँ राजनैतिक संस्कार बसाल्ने दावी गरिएको थियो, तर अन्तिम सूचीमा लोकप्रिय मत पाएकाहरू पन्छाइए। दलित समूहमा सबैभन्दा बढी मत ल्याएका विजय जैरूले नाम नै सूचीमा नपर्नुले मतको मूल्य र आन्तरिक लोकतन्त्रबारे गम्भीर प्रश्न उठेको छ। एलिट र धनाढ्यलाई प्राथमिकता दिएको आरोपले रासोपाप्रति राखिएको आशामा धक्का पुगेको छ। नयाँ दल आएपछि केही फरक होला, आशा जगाउने काम होला भन्ने जनअपेक्षा थियो, तर मौका पाएपछि नयाँ पनि उस्तै हुने रहेछन् भन्ने धारणा बलियो बन्दै गएको छ। लोकप्रियतावादको आडमा उदाएका दलले व्यवहारमा नतिजा दिन नसके उनीहरूको पतन झन छिटो हुने खतरा देखिन्छ। समानुपातिक निर्वाचन प्रणाली आफैमा खराब होइन, समस्या यसको दुरुपयोग हो। यदि दलहरूले सचेत भएर योग्य, उत्तरदायी र पछाडि पारिएका समुदायका प्रतिनिधिलाई अघि नल्याउने हो भने यो व्यवस्था झन बदनाम हुँदै जानेछ। लोकतन्त्र बलियो बनाउने कि कमजोर, यसको फैसला अब दलहरूको व्यवहारले नै गर्नेछ।